Welcome to Prasmita vlog. Prasmita भ्लगको पछाडि देखिरहनु भएको छ यहाँ पुरा नेपालको झन्डाहरू, हाम्रो लिभिङ गडेस जस्तै गरेर हामीले यहाँ आज चाहिँ कुमारी बनाएर हामीले परेड डे स्टार्ट गरिरहेका छौँ। यहाँ हामीले त्यहाँ कुमारी देख्न सक्नुहुन्छ भने अगाडि चाहिँ नेपालको झन्डै झन्डा तपाईँहरूले देख्न सक्नुहुन्छ। सान फ्रान्सिस्कोमा चाहिँ आज हामीले परेड डे गरिरहेका छौँ। यहाँ चाहिँ हामी नेपाली मात्र छैनौँ, देश विदेशबाट धेरै मान्छेहरू चाहिँ यहाँ आउनुभएको छ। नमस्ते, हजुरको नाम?
नमस्ते नमस्ते, म सुनिल राज कर्णिकार, महासचिव आदिवासी जनजाति महासङ्घ नेवार।
हजुर, आज हजुर, अनि आज चाहिँ पछाडि को हुनुहुन्छ त?
कुमारी।
कुमारी हुनुहुन्छ। हस्, हाम्रो कुमारी लाँदै हुनुहुन्छ, उहाँलाई चाहिँ अलिकति हतार छ। हाम्रो बासुजी पनि हुनुहुन्छ यहाँ झन्डाको साथ। आज के भइरहेछ भनिदिनुहोस् न।
नमस्कार, आज हामी नेपाल परेड डेमा एकदम उत्सवका साथ मनाइरहेका छौँ होइन।
हजुर
हाम्रो यति धेरै मान्छेका बिच आज एकदम खुसी लागिरहेछ, जस हामीले आफ्नो संस्कृति झल्काउन पाइरहेका छौँ। धन्यवाद।
हजुर, thank you. ल अब चाहिँ हामी अगाडि बढ्छौँ। सान फ्रान्सिस्कोमा भइरहेको यो परेड डे चाहिँ हामी नेपालीहरू जो पनि यहाँ अमेरिकामा बसेका छौँ उहाँहरूले चाहिँ यो देशलाई एउटा पर्वको रूपमा हामीले मनाउन थालेका छौँ। सबैको हातमा झन्डा छ अनि हामी आफ्नो देशको साडी कुर्ता हुन्छ नि, आफ्नो कल्चरल ड्रेस लगाएर चाहिँ हामी अहिले यहाँ हिँडिरहेको छौँ। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट संस्थाको प्रतिनिधित्व गरेर यहाँ सबैजना आउनु भएको छ। र हाम्रो दिदी पनि यहाँ हुनुहुन्छ। दिदी, के भइरहेछ त यहाँ आज?
एकदमै रमाइलो भइरहेछ। नेपाल डे परेडको स्टार्टिङ भइरहेछ। हामी चाहिँ म्यानेजमेन्ट गरिरहेछौँ होइन।
हजुर
पक्कै पनि अब बहिनी पनि हुनुहुन्छ, हामी सबै एनआरएनए टिम खटिरहेछौँ। एकदम रमाइलो भइरहेको छ। सबैलाई शुभकामना, ह्याप्पी न्यु इयर।
हजुर, झन्डा पनि देख्न सक्नुहुन्छ है तपाईँले, क्यालिफोर्नियाको झन्डा, नेपालको झन्डा, अनि त्यसपछि अमेरिकाको झन्डा। र हामीले आज यसको लागि चाहिँ केही महिनादेखि अगाडिदेखि नै हामीले चाहिँ यो प्रिपेयर गरेको थियौँ। त्यो प्रिपेयर गर्नको लागि चाहिँ हामीले यहाँनिर 6 महिना अगाडिदेखि नै यहाँनिर पर्मिट लिने, यो बाटो पुरै बन्द गरेर हामी चाहिँ अगाडि गइरहेको छौँ। हाम्रो यहाँ देख्नुहुन्छ सानो नानु, उहाँलाई चाहिँ हामीले कुमारी बनाएको छौँ। नेपाल भन्ने बित्तिकै हामी केले पनि चिन्छौँ भने कुमारी, जुन चाहिँ लिभिङ गडेस अफ नेपाल। हाम्रो मात्रै यस्तो देश छ जसमा चाहिँ हामीले लिभिङ गडेस कुनै बच्चालाई चाहिँ होइन सानो भगवान्को रूप लिएर राख्छौँ। त्यसै गरेर आज चाहिँ हाम्रो नानुले यहाँ रिप्रेजेन्ट गरिरहेको छ कुमारीको। यहाँ अरू अरू पञ्चकन्या पनि हुनुहुन्छ यहाँ पछाडि। ल, यो रथ चाहिँ यहीँ क्यालिफोर्नियामा महिनौ महिनादेखि दुःख गरेर यहाँ चाहिँ दाजुभाइ दिदीबहिनीहरूले बनाउनु भएको छ होइन। हजुरको नाम?
मेरो नाम विष्णु, विष्णु महर्जन।
विष्णु।
या
हजुर, हजुरको नानु?
छोरी नातिनी, नातिनी।
नातिनी। हजुर, कति वर्ष भयो यहीँ जन्मेको? उसलाई थाहा छ त यो कुमारी भने के हो भनेर बुझाउनु भएको छ? छ। ल, हामीले चाहिँ कुमारीलाई अगाडि लगाएर हामी अब परेडको लागि चाहिँ अगाडि अगाडि गइरहेका छौँ। अगाडि अगाडि लाखे डान्स पनि भइरहेको छ। हामी बिस्तारै बिस्तारै अगाडि पनि जान्छौँ लाखे डान्सको लागि। अब हाम्रो यो एउटा एकदमै हुन्छ नि प्राइडको कुरा हो, किनभने हामीले यत्रो बाटोलाई बन्द गरेर हामीले चाहिँ हाम्रो कल्चर अरूहरूलाई देखाउन पाइरहेका छौँ। त्यो नै सबभन्दा ठुलो कुरा हो होइन। हाम्रो एक त यो फ्ल्याग हाम्रो यसै पनि युनिक छ, हेर्नुहोस् नेपालको फ्ल्याग यसै पनि युनिक छ। अनि मान्छेहरूलाई यो देख्ने बित्तिकै ओहो के भयो कसो भयो भनेर मान्छेहरूले चाहिँ हेरिरहनु भएको छ। यहाँ लाखे डान्स पनि भइरहेको छ। यहाँनिर हाकुपटासी लगाएर म्युजिकहरू पनि त्यो बाजाहरू पनि बजाइरहनु भएको छ यहाँ होइन। अब यहाँ बिस्तारै हिँड्नु पर्यो, स्लो हिँड्नु पर्यो भनेर यहाँ निर्देशन आएको छ। नमस्ते, हजुरको नाम?
नमस्ते नमस्ते नमस्ते। मेरो नाम कृष्ण महर्जन।
कृष्ण महर्जन। हजुरले आज लगाउनु भएको ड्रेसलाई के भन्छ?
हाम्रो यो नेवार जातिको चाहिँ हाम्रो यो दौरा सुरुवाल हो र अब महिलाहरूले चाहिँ हाकु पटासी लगाउनुहुन्छ होइन, हामी चाहिँ अब दौरा सुरुवाल लगाउँछौँ।
हजुर, भनेपछि यसलाई चाहिँ हाकुपटासी भन्न मिल्दैन, केटीहरूको त्यो ड्रेसलाई मात्रै हाकुपटासी भन्छ।
भन्दा केटीहरूकोमा चाहिँ हाकु पटासी हो।
अनि यो बजाइरहनु भएको बाजालाई चाहिँ के भन्छ नि?
यसलाई धिमे बाजा हो होइन, अनि नाचिरहेको छ हाम्रो लाखे नाच नाचिरहेको छ।
हजुर,
धिमे र भुस्या चाहिँ हामी बजाइरहेका छौँ। नेवारको चाहिँ हाम्रो कल्चर हो होइन।
हजुर।
हजुर,
अनि यो बाजाहरू चाहिँ के नेपालबाटै ल्याउनु भयो कि?
नेपालबाटै ल्याएको हो।
नेपालबाटै। ल हस्, thank you.
Thank you.
ल, यहाँ सानो नानु पनि छ। सानो नानुलाई उसले लगाएको यो ड्रेस के हो भनेर थाहा छ, थाहा छैन, म उसँग पनि कुरा गर्छु। हाई नानु, के छ हालखबर?
हाई हाई, ठिकै छु।
ठिक छ? तिमीले आज यो के लगाएको, तिमीलाई थाहा छ यो ड्रेसलाई के भन्छ?
नेवारी ड्रेस भन्छ।
नेवारी ड्रेस भन्छ। अनि तिमी यहीँ बोर्न भएको हो कि नेपालबाट?
म कतारमा बोर्न भएको थियो।
कहाँ?
कतारमा।
कतारमा। ओके, कस्तो राम्रो नेपाली बोल्दो रहेछौ नि त तिमीले।
Thank you.
Thank you. ल, बाई बाई, thank you. यहाँ अगाडि नेवारी ड्रेसमा हामीले देख्यौँ होइन, नेवा अर्गनाइजेसन अफ अमेरिका। त्यसै गरेर पछाडि चाहिँ कुमारी हुनुहुन्छ, अनि कुमारीको पछाडि चाहिँ त्यहाँनिर नेपाल भाषा संस्कृति भनेर पञ्चकन्या हुनुहुन्छ। त्यो सँगसँगै चाहिँ पछाडिपट्टि अरू धेरै वेशभूषामा चाहिँ यहाँ हाम्रो देश विदेशबाट चाहिँ धेरैजना आउनुभएको छ। बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। हाम्रो सानो नानुहरू पनि यहाँ पञ्चकन्या बनेर हिँडेको छ। हाई नानु, तिम्रो नाम के हो?
आरभी।
आरबी। अनि आज के लुगा लगाएको तिमीले थाहा छ?
गुनियो चोलो।
गुन्यो चोलो। ओहो, अनि तिमीलाई राम्रोसँग नेपाली बोल्न आउँछ?
आउँछ।
अहिले हाम्रो न्यु इयर हो नि, थाहा छ है?
थाहा छ।
तिमीलाई न्यु इयर कसरी भन्ने भन्ने थाहा छ? नयाँ वर्षको शुभकामना भन्न न त। ल हस्, thank you, you look so pretty. Okay, हाम्रो सानो नानुहरूले गुन्यो चोलो पनि लगाइरहेको छ यहाँ उनीहरूले होइन। यहाँ के लगाएको भनेर पनि थाहा छ उनीहरूलाई। र हाई, के छ हालखबर?
ठिक छ।
तपाईँले लगाउनु भएको ड्रेस के ड्रेस हो यो?
शेर्पाको लुगा।
शेर्पाको ड्रेस।
हजुर।
यही नेपालबाट ल्याउनु भयो कि यही किन्नुभयो त?
खै मलाई त डान्स टिमले दिएको हो।
डान्स पनि गर्नुभयो आज?
हजुर।
Okay, nice.
हाम्रो नि त आउँछ कि पालै त यसलाई के बोल्न मन छ कि?
डान्स गर्ने हो?
डान्स गर्ने हो हामी। म यो होइन, एक स्टेप
एक स्टेप देखाइहाल्नु नि त।
देखाइदिनु त।
यसो।
सही स्टेप रहेछ। हाम्रो भाइले यहाँ डान्स स्टेप पनि देखायो। हामीले चाहिँ अलिक भिडभाड भएको भएर भिडियोमा चाहिँ कैद गर्न सकेन होला। सो ओहो, सानो भाइले यहाँनिर पुरा दौरा सुरुवाल लगाएर झन्डा पनि बोकिरहेको रहेछ। हाई बाबु, झन्डा गरुङ्गो भएको छैन? छैन, यो कहाँको झन्डा हो थाहा छ तिमीलाई?
छैन। नेपालको।
नेपालको। ओहो, ल हस्। त्यसपछि अर्को कम्युनिटी यहाँ आउँदै हुनुहुन्छ, त्यहाँनिर बोर्ड पनि बोकिरहनु भएको छ, साइनेज पनि बोकिरहनु भएको छ। Nepal is the country of Buddha and Mount Everest भनेर बोक्नु भएको छ। अफकोर्स हाम्रो देश भन्ने बित्तिकै, नेपाल भन्ने बित्तिकै बुद्ध भनेर धेरैले चिन्नुहुन्छ। अनि माउन्ट एभरेस्ट, सगरमाथा र धेरै चाहिँ हामीले के पनि विदेशमा बसेपछि के पनि पाउँछौँ भने तपाईँ सगरमाथा चढ्नु भएको छ भनेर धेरै सुन्न पनि आउँछ है। त्यो चाहिँ जुन अब हामीसँग पोसिबल छैन, तर सबैलाई त्यही नै लाग्छ। जो विदेशी हुनुहुन्छ उहाँले चाहिँ हामीले सगरमाथा चढेकै भन्ठान्नुहुन्छ। ओके, यहाँ केही नभए पनि अहिले यसो हेर्दाखेरि 2000 प्लस पिपलहरू चाहिँ हुनुहुन्छ यो परेड डेमा। पछाडि चाहिँ अर्को कम्युनिटी हुनुहुन्छ, जुन कम्युनिटीमा चाहिँ उहाँहरूले क्यालिफोर्निया शेर्पा एसोसिएसनको हुनुहुन्छ र उहाँहरूले आफ्नै ड्रेसमा हुनुहुन्छ। त्योभन्दा पछाडि चाहिँ पारस खड्का पनि हुनुहुन्छ, जो चाहिँ क्रिकेटर हुनुहुन्छ। नेपालबाट यहाँसम्म आएर हाम्रो पारस खड्काजीले पनि हामीलाई चाहिँ यहाँ हुन्छ नि साथ दिइरहनु भएको छ। यो आजको प्रोग्राम चाहिँ एनआरएनए क्यालिफोर्निया च्याप्टर साथसाथै अरू सब थुप्रै अर्गनाइजेसनले चाहिँ यहाँ साथ सपोर्ट गरिरहनु भएको छ। मैले फेरि पनि भने, Road to T20 World Cup भनेर चाहिँ पारस खड्का जुन चाहिँ क्रिकेटर हुनुहुन्छ उहाँ पनि अहिले यहाँ हुनुहुन्छ। ल, त्यस पछाडि चाहिँ अर्को ओम शान्ति, ओम शान्तिको टिम पनि यहाँ हुनुहुन्छ। सो यो हाम्रो लागि एकदम प्राउड मोमेन्ट हो। र अर्को कुरा, ह्याप्पी न्यु इयर। हामीले चाहिँ सकेसम्म यो चाहिँ हाम्रो न्यु इयरको बेलामा गर्न सक्दाखेरि चाहिँ झन् प्राउड पनि फिल भएको छ, किनभने आज हाम्रो न्यु इयर हो भनेर हामीले चिनाउन पनि पाइरहेको छौँ, भन्न पनि पाइरहेको छौँ। र त्योसँग चाहिँ हाम्रो यस्तो कल्चर छ है, हाम्रो पनि देश एक्जिट गर्छ है भनेर हामीले सबैलाई भन्न पाइरहेका छौँ। Welcome हाम्रो क्रिकेटर, देशको सान पारस खड्का। त्यसै गरेर त्यस पछाडि चाहिँ यहाँनिर मेडिटेसन एन्ड रिट्रिट सेन्टर भनेर ओम शान्तिको ग्रुप पनि हुनुहुन्छ। त्यो सँगसँगै Magar Society and Northern California र त्यस पछाडि अर्को Magar Society of Northern California पनि हुनुहुन्छ। र त्यो सँगसँगै चाहिँ यतापट्टि walking to gather for Nepal Parade Day भनेर यहाँ ठुलो होर्डिङ बोर्डका साथ हुनुहुन्छ। हामीलाई नेपाल परेड डेमा साथ दिनको लागि ओम शान्तिबाट अरू देशका हाम्रो यहाँ सहभागी पनि हुनुहुन्छ। Hi, how are you?
Hi.
Namaste.
Namaste.
So this is our country, Nepal. We are doing our parade day today. You are welcome to join us.
Oh, fun. Oh, thank you.
Yeah, the first truck right there, we have a living goddess, Kumari.
Yeah, I saw her.
Yeah.
Yeah.
And then this is from different community, California Sherpa Association. Have you heard about the Mount Everest? And you should have heard about Sherpa too, right?
Yes, of course. Yes.
So that's their cultural dress. They were wearing their dress, and every community, every society is wearing their, representing their traditional outfit.
Oh, right. Traditional outfit.
Yeah.
Beautiful.
Are these all people from the Bay Area?
No, we came from different. I'm from Los Angeles.
Oh, okay.
Yeah, we have from Colorado. Some of
And is it like a New Year or anything? Or is it gathering? You just ah,
Yes, we have New Year as well. Today is our New Year.
Oh, today's your new year. Happy New Year.
oh, today's New Year. Ah, yeah.
Thank you so much. Happy New Year.
Happy New Year.
You guys are welcome to join. Where are you from?
Thank you so much.
From Bay Area?
From here.
Yeah.
Yeah.
Okay.
San Francisco. We just got massages and we came out and we're like, whoa.
Yeah.
Wow, right? We're going to walk for almost an hour.
Okay.
Ah,
If you need any help, we'll be here, okay?
Thank you
thank you so much.
Thank you.
so much. Yeah.
Okay, so they are from Bay Area. उनीहरूलाई चाहिँ हाम्रो कल्चरको बारे अलिकति बुझाउन पाउनु पनि खुसीको कुरा हो नि त। सो त्यो सँगसँगै चाहिँ नमस्ते, नमस्ते। केयरफुल। नमस्ते, सन्चै हुनुहुन्छ? नमस्ते। ल पछाडि चाहिँ नाच्ने ग्रुप पनि हुनुहुँदो रहेछ। यहाँ चाहिँ सुदूरपश्चिमेली नेपाली समाजबाट पनि आउनुभएको छ। हाम्रो दाईहरू एलएबाट पनि हुनुहुन्छ यहाँ सान फ्रान्सिस्कोमा भइरहेको प्रोग्राम क्यालिफोर्नियामा नै, यहाँ एलएबाट। त्यसपछि पछाडि राधे राधे भन्दै डान्स पनि गरिरहनु भएको छ। दाई नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नानी, एकदम सन्चै।
कस्तो भइरहेको छ त?
ओ एकदम मजा लागिरहेछ होइन। 2 वर्षमा एकचोटि कम्तीमा आफ्नो टोपी लगाउने मौका पाइयो, आफ्नो वेशभूषामा ठाँटिएर हिँड्ने मौका पाइयो, एकदम खुसी
हजुर
आजको रमाइलो थियो
लागेछ। रमाइलो पनि भयो।
हजुर,
एकदम रमाइलो लाग्छ मलाई त, रमाइलो एकदम।
रमाइलो लागिरहेछ। पहिला पनि आउनुभएको थियो हजुर यसरी?
छैन छैन, बल्लै हो, पहिलो हो।
फर्स्ट टाइम? हजुर, यतै बे एरियामा बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ हजुर?
हामी यही नजिकै बस्छौँ।
तर यो परेड डेमा चाहिँ पहिलोचोटि आउनुभयो।
हजुर,
ल हस्, रमाइलो गर्नुहोस् है।
धन्यवाद, thank you.
हस् हस्, thank you. Radhe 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 Radhe. शङ्ख पनि बजाइरहनु भएको छ। अब यहाँ अर्को टिम हुनुहुन्छ, Tamang cooperation society and California. Oh my god, त्यो सानो नानुले कस्तो क्युट देखेको क्या उसले लगाएको ड्रेसमा। तपाईँले बजाइरहनु भएको यसलाई के भन्छ?
डम्फु डम्फु भन्छ यसलाई।
डम्फु। एकचोटि के भएन? सो जन्तर लगाएर पनि यहाँ सबैजना हुनुहुन्छ। सो हामी यता राउन्ड लाग्दैछौँ अब चाहिँ। सो अब चाहिँ अरू पनि धेरै गेस्टहरू चाहिँ यताबाट आइरहनु भएको छ। सो आज चाहिँ हामीले यसै गरेर हाम्रो परेड या हाम्रो न्यु इयर चाहिँ हामीले अरू विदेशमा बसेर पनि यहाँ भएको विदेशीहरूलाई चाहिँ हामीले चिनाउन सकिरहेको छ। त्यो सो सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर। र आजको लागि चाहिँ प्रस्मिता भ्लग यो भिडियोबाट बिदा हुन्छु। आजलाई बाई, नमस्ते and happy new year once again.